चर्चित छन्। दीपक दाईको सङ्गीतमा आदरणीय दीपक जङ्गम, उहाँको सङ्गीतमा चारवटा गीत जुन गाउनुभएको थियो मबिबी शाहको शब्दमा, त्यो चारवटै सदाबहार छन्। त्यसैले उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ र आजको कार्यक्रमको अभिभावक, यो कार्यक्रमको अभिभावक मात्रै नभएर गुलाम अलीसँगको सङ्गत पनि रहेको कारणले सबै कुरा शुभकामनासँगै गुलाम अलीका सङ्गतका बारेमा पनि केही जानकारी गराइदिनुहुनेछ भन्ने आशासहित यो माइक्रोफोन हस्तान्तरण गर्छु।
नमस्कार। सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। नेपालको लागि गुलाम अली साहब, यो एउटा यस्तो नाम, 4 दशक अगाडि पहिलोचोटि नेपाल भ्रमणको क्रममा उहाँसँग सहकार्य गर्न पाइयो र उहाँकै अनुरोधमा मैले चारवटा गीत 3 दिनभित्र रेकर्डिङ गरेर आरआरसी ब्यानरबाट रेकर्डिङ गरेर रेडियो नेपालको स्टुडियोमा हामीले रेकर्डिङ गरेर प्रसारण गरियो। 2042 साल वैशाख 1 गतेबाट पहिलो प्रसारण र 81 साल, के अरे 41 साल, 2041 साल चैत्र महिनाको यसको रेकर्डिङ भनेपछि समय हामीले गर्दाखेरि ठ्याक्कै 40 वर्ष भएछ। त्यो 40 वर्ष भन्दाखेरि हाम्रो सामान्य क्यालकुलेसनमा 4 जेनेरेसन भन्ने चलन छ। त्यो 4 चौथो पुस्तासम्मले पनि आज यी गीतहरू गाइरहेको छ। खैर, यो त भगवान्को कृपा हो कि ईश्वरको कृपाले त्यति थोरै समयमा जसरी हामीले रेकर्डिङ गऱ्यौँ ती गीतहरूलाई चाहिँ सम्पूर्ण सङ्गीतका श्रोताहरूले मन खोलेर, त्यो पनि नेपाली टेरिटोरीभित्र मात्रै होइन कि नेपालदेखि बाहिर र देशभन्दा बाहिर पनि स्वागत, मन खोलेर स्वागत गरेर अहिलेसम्म पनि त्यसलाई सम्झिदिनु भएको छ। त्यसमा चाहिँ नि म व्यक्तिगत रूपले पनि म आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण सङ्गीत प्रेमी, नेपाली सङ्गीत प्रेमी श्रोताहरूमा, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अब यो गुलाम अली साहबको पहिलो रेकर्डिङ नेपाली भाषामा, त्यो वास्तवमा एउटा भनौँ महान कलाकार नभइकन त्यसरी कुनै पनि अन्य भाषामा, कहिले पनि नबोलेको भाषामा अचानक एकैचोटि गीत गाउँदाखेरि त्यो भाषाको त्यसको आफ्नो शैली हुन्छ, बोल्ने तरिका हुन्छ, त्यो चिजहरूलाई गर्नु बहुत कठिन हुन्छ। तर के एउटा प्रोफेसनल मान्छे, एउटा महान गायक भएकै कारणले गर्दाखेरि उहाँले यति इजिली, यति सहज रूपले चाहिँ ती गीतहरू चाहिँ गाइदिनु भयो, त्यो रेकर्डिङ भयो, जो आजसम्म पनि तपाईँ हामीले सधैँ सुनिराखेका छौँ। अब मूल कुरो यो एउटा सुखद पक्ष के हो भने कलाकार चाहे जहाँको होस्, कलाकार भनेको कुरो आफ्नो सीमाभन्दा बाहिर हुन्छ। यानि कुनै पनि मुलुकको सीमाले कलाकारलाई चाहिँ बाँधेर राख्न सक्दैन भन्छ, कुनै भाषा भाषीले पनि बाँधेर राख्न सक्दैन भन्छन्। त्यही नै साबित भएको छ कि एउटा नेपाली सङ्गीतको इतिहासमा त्यो कालखण्डमा गुलाम अली साहब र संयोगले मेरो पनि एउटा संलग्नताबाट जुन एउटा गीतले एउटा इतिहास रच्यो र आजका नयाँ पिँढीले पनि त्यसलाई प्रेमपूर्वक गाइरहेका छन्। त्यो एउटा आफैमा पनि यो एउटा भुल्न नसकिने एउटा घटना भएको हो। यो ऐतिहासिक घटना म भन्न चाहन्छु। त्योदेखि बाहेक गुलाम अली साहब जस्तो विश्वस्तरमा पपुलर मान्छे र त्यस्तो व्यक्तिलाई पछिल्ला उहाँका क्रममा पनि उहाँका रेकर्डिङहरू भयो। र अब त्यो उहाँलाई चाहिँ बार बार हामीले ल्याएर नेपाली भाषामा अरू अझ रेकर्डिङ गराएर नेपाली गीतलाई अझै लोकप्रिय गराउन सकिन्थ्यो कि भन्ने जो शङ्का धेरै धेरै मान्छेले आकाङ्क्षा राखेको पनि थियो र सायद यसपालि पनि एउटा अर्को रेकर्डिङ हुँदैछ र म त्यसलाई पनि म हार्दिक अग्रिम शुभकामना दिन चाहन्छु कि त्यो गीतले पनि नेपाली जन, नेपाली मनलाई छोओस् र नेपाली धरतीलाई फेरि एकचोटि गुन्जाओस् र नेपाली सङ्गीतको जगतमा त्यसले एउटा गरिमा कायम गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र अर्को कुरो, एउटा कलाकार, त्यो पनि विश्वस्तरका कलाकारको भ्रमणलाई कसरी सुखद र कसरी एउटा अविस्मरणीय बनाउने भन्ने कुरो एउटा ठुलो जिम्मेदारी आयोजकको जिम्मामा छ त्यो। र यसलाई मेरो आफ्नो विचारले अथवा मेरो आफ्नो इच्छा, म के भन्छु भने यसलाई यस्तो किसिमको अविस्मरणीय बनाऊँ यसलाई कि यो कार्यक्रम यति सफल होस् कि भोलिका दिनहरूमा पनि यो कार्यक्रम त खुब निकै राम्रो, यो हाम्रो कार्यक्रम चाहिँ हुन गयो भनेर मान्छेले बार बार सम्झुन् र सार्थक होस् भन्ने र सफलताको म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।